Hello guys, what's up? Welcome back to my channel. New day, new vlog guys. Welcome back to my channel. अनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा गोर्खे इट्स। के भएछ, पुलिस त्यहाँ रोकिरहेछ गाडी एउटा ड्राइभरलाई। त्यही हो गाइस, नो वरिज। अनि आजको भिडियोलाई सुरु गरौँ। अनि आजको भिडियो चाहिँ आज चाहिँ फ्राइडे हो, शुक्रबार। अनि एकदम जाडो युकेमा आज। म बस्ने ठाउँ चाहिँ फोक्सटन केन्ट चेरिटन हो। अनि नेपालीहरू चाहिँ यहाँ धेरै बसोबास गर्छन्। त्यही हो। अनि तपाईँहरूको माझमा आजको भिडियोलाई अनि यो पहिलो अर्डर मेरो आइरहेछ।
The destination is on your left.
You can put down, isn't it?
I will do.
Yeah.
Thank you.
All right. I do the code, sir. Code?
59.
59. Thank you for tips, yeah? Thank you. Yeah, you tip, sir. मेरो लेगलाई चाहिँ वार्म गराउँछ। यो चाहिँ यसलाई भन्छ एप्रोन है गाइस। नेपालमा त अब त्यति साह्रो जाडो हुँदैन, तर नेपालमा त यस्तो अर्डर लाउँदैन मान्छेहरूले। तर यहाँ चाहिँ अब एकदम जाडो भएर यस्तो हुन्छ नि, विन्टर प्याक भन्छ क्या यसलाई चाहिँ। अब यहाँ हिटेड ग्रिपहरू होइन, यो भित्र मेरो यो ग्रिपमा पनि हिटेड छ क्या। अनि यो यसलाई के मफ भन्छ, मफ होइन, विन्ड प्रुफहरू हुन्छ क्या, वाटर प्रुफ विन्ड प्रुफ छ्याच आउँदाखेरि इन फेरि भित्र मेरो हिटेड ग्रिप पनि छ क्या, तातो हुने ग्रिप पनि। अनि मेरो सिट पनि फेरि हिटेड छ क्या, तातो हुन्छ क्या बम पनि होइन। अनि यो एप्रोन पनि पुरै वार्मै हुन्छ क्या, त्यही भएर युकेमा त लास्टै माइनसमा जान्छ नि त। अनि त्यही भएर चाहिँ अनि त्यही केटीले भन्दै थियो, यसले तँलाई वार्म गराउँछ है भन्दै थियो क्या। अनि यस अफकोर्स त्यही हो गाइस, डेलिभरी कम्प्लिट भयो। एक एकछिन जङ्सनमा, जङ्सन मोड क्या, जङ्सन ल जङ्सनलाई मोडतिर क्या, एभ्री मोडमा चाहिँ ट्राफिक लाइट भएकै हुन्छ क्या जङ्सनतिर चाहिँ। अनि त्यही भएर यहाँ गाडी पनि यहाँ मान्छेभन्दा बढी गाडी छ यार। नेपालमा चाहिँ के हुन्छ भने एभ्री हुन्छ नि पार्किङ एरियामा गाडी, एभ्री हाउस घरको परिवारको आफ्नै गाडी हुन्छ क्या। मतलब अब नेपालमा चाहिँ काठमाडौँतिर हामी देख्छौँ भने बाइक केही बाइक देख्छौँ नि त होइन, यहाँ चाहिँ अब गाडीै गाडी हुन्छ क्या। युकेमा चाहिँ एभ्री हाउस होल्ड हुन्छ नि, फ्यामिलीको चाहिँ एक एकवटा पर्सनल गाडी हुन्छ क्या। किनकि सेकेन्ड ह्यान्ड पनि सस्तैमा आउँछ नि त यहाँ, किन्ने भनेको सेकेन्ड ह्यान्ड हो किस्तातिर होइन। अनि त्यसरी किन्ने सेकेन्ड ह्यान्ड त 4-5 हजार पाउन्डमा आइहाल्छ युकेमा होइन, पुरानो पुरानो मोडलको होइन, भनेको 10-12 लाखमा, नेपालको 10-12 लाखमा यहाँ आउँछ क्या। 2008-10हरूको गाडीहरू काम चलाउ 5-6 वर्ष मजाले टिकिहाल्छ होइन, किनकि त्यही भएर प्रत्येकको गाडी हुन्छ क्या।
You can put your club card on there.
5449. Where are they? Take this one. 5449, that one only, eh?
It's just that one.
Thank you. Thank you. All right, just one back. Only one back रहेछ है। जाउँ अब यो ग्रोसरी पुऱ्याउन कस्टमरको घरमा होइन। सेकेन्ड भन्दा नि युज कार भन्छ क्या युकेमा चाहिँ, सेकेन्ड ह्यान्ड भन्दैन, युज कार दिन्छ है। भन्नुको तात्पर्य एउटै हो, तर होइन युज कार किन्नु सुरुमा चाहिँ राम्रो हुन्छ होइन। अनि त्यही हो साथी हो, तपाईँहरूलाई म बिस्तारै यहाँको टुर पनि दिँदै गर्छु। म बस्ने ठाउँ चाहिँ फोक्सटन केन्ट हो। यहाँ चाहिँ नेपालीहरू धेरै बस्छ। अनि म बस्ने ठाउँमा चाहिँ आर्मी क्याम्प पनि छ क्या, नेपालबाट जो लाउरे भत्ते लगाएर आएको हुन्छ, यहाँ त ठुलो ब्यारेक छ होइन। अनि यो मेरो ठाउँमा चाहिँ चेरिटन नेपाली कम्युनिटीको यसरी जान दिनु रहेछ बिचरा, उयो रहेछ Will चेयरमा हिँड्ने मान्छे।
Destination is on the left.
अनि धेरै हुन्छ क्या, धेरै नेपालीहरू हुन्छन् यहाँ चाहिँ। म बस्ने ठाउँमा चाहिँ फोक्सटन केन्ट चेरिटन हो म बस्ने ठाउँ चाहिँ। अनि नेपाली मामा माइजू बाजे बोजूहरू धेरै देख्नुहुन्छ यहाँ, जो लाउरेहरू भुपु लाउरेहरू हुन्छ। किनकि मेरो ड्याडी पनि भुपु लाउरे हो, त्यही भएर म पनि लाउरेकै उसमा आएको। मलाई कमेन्ट गर्नुभएको थियो तपाईँ कुन भिसामा आउनुभएको भनेर। यहाँ चाहिँ अन्डर 18 वर्षदेखि माथिको 30 वर्षसम्मको हुन्छ नि, म त्यसमा म चाहिँ आएको हो भिसा। आइएलआर, मेरो चाहिँ आइएलआर छ डाइरेक्ट, किनकि म वर्किङ भिसामा आएको होइन। म चाहिँ प्यारेन्ट्स, मेरो बाबा भुपु लाउरे हुनुहुन्थ्यो, त्यही भएर मेरो चाहिँ आइएलआर छ। अनि डाइरेक्ट आइएलआर छ मेरो चाहिँ होइन। त्यो चाहिँ लाउरेहरूको छोराछोरीहरूलाई त्यो भिसा यहाँको गभर्मेन्टले दिएको थियो क्या, जितेर यहाँको भुपु लाउरेहरूले चाहिँ गोर्खाहरूले लडेर चाहिँ यहाँ चाहिँ जितेको थियो। अनि त्यो लाउरेकोहरूलाई चाहिँ आउनु दिन्छ होइन, 18 वर्षदेखि माथिकोलाई। अहिले सायद 30 वर्षको माथिको नि आउने अर्कै के के रुल बनाएको छ होला सायद, त्यो बारेमा मलाई त्यति थाहा छैन। तर म चाहिँ 18देखि माथिको भएर चाहिँ आएको हो। Thank you, sir.
Perfect.
Yeah, thank you, sir. Thank you. Yeah. कुन भिसामा आउनुभएको युके भनेर भन्नुहुँदै थियो। म चाहिँ मेरो बाबा चाहिँ भुपु एक्स आर्मी हुनुहुन्थ्यो। अनि त्यही 18देखि 30 वर्षको मेरो दिदी पनि हुनुहुन्छ, दिदी पनि आउनुभएको छ, दिदी होइन। अनि 18देखि 30 वर्षको भुपु एक्स आर्मीहरूको बच्चाहरूलाई चाहिँ, नानीहरूलाई चाहिँ 18देखि 30 वर्षकोलाई चाहिँ आउन दिनुहुन्छ यहाँ युकेले गभर्मेन्टले नि। त्यो त पहिला नै भएको हो होइन, त्यसकोमा आएको हो म चाहिँ। अनि हामीहरूको चाहिँ ILR indefinite leave to remain हुन्छ भिसा होइन। अनि आइएलआर भएको चाहिँ। अनि त्यो भिसामा म चाहिँ आएको हो यहाँ होइन। कमेन्ट गर्नुभएको थियो, त्यही भएर मैले एन्सर दिएको। त फुड एन्ड वाइनबाट यो फेरि पनि अर्डर आएको छ, let's go food and वाइनमा food pickup गर्न होइन। जाडो जाडो मौसम छ, देख्न सक्नुहुन्छ। अनि let's go pickup गर्न Cheriton food and wine. So many यहाँ राख्नु झोला, किनकि त्यहाँ यत्रो यो साँघुरो रेस्टुरेन्ट छ कि, त्यही भएर मलाई गाह्रो हुन्छ।
Thank you.
Yeah.
Do you have any shopping? I've got in the car. Yeah, it's okay. Okay, thank you.
6756, please. Thank you.
Thank you.
Order pickup गरियो होइन। रेड लाइट छ यहाँ, अब म जानुपर्छ यहाँ राइट। सो म यहाँ एकछिन केही बेर रोड वेट गर्नुपर्छ, किनकि मलाई टर्निङ राइट हुनु छ यहाँ होइन। सो यहाँ युकेको चाहिँ ट्राफिक लाइट रुल्स फलो एकदम गर्नुपर्छ गाइज होइन। तपाईँहरूले एकदम यो तपाईँहरूले हुन्छ नि यहाँको साइन्सहरू एकदम बुझ्नुपर्ने हुन्छ। अनि यहाँको स्पिड लिमिट चाहिँ तपाईँहरूलाई यहाँ यो सिटी साइडमा चाहिँ तपाईँको 30 हुन्छ, 30 माइल पर स्पिड हुन्छ। त्यो भनेको चाहिँ नेपालको समथिङ 50 माइल, 50 किलोमिटर समथिङ कति हो होइन, 45 to 50 kilometre कति हो। अनि त्यो स्पिड लिमिट चाहिँ त्यति हुन्छ युकेको। यो सिटी भनेको त एरियामा, भ्याली एरियामा चाहिँ अब भ्याली एरियामा पनि ठाउँ ठाउँमा अनुसारको हुन्छ, कोही 40 50 पनि हुन्छ होइन। तर नर्मल यो तपाईँ ल्याम्प पोस्ट देख्नुहुन्छ, त्यो भनेको चाहिँ 30 स्पिड लिमिट हो होइन। ल्याम्प पोस्ट छ भने बत्तीको यो पोलहरू छ भने त्यो मिन्स सिटी राइडमा 30 माइल पर स्पिड हो होइन। अनि तपाईँको साइन बोर्डहरू पनि हुन्छ, कति कति ठाउँमा 40 कति 50 पनि भएको हुन्छ होइन। त्यो रुल्स हुन्छ यहाँको चाहिँ। पुग्यो यो खाना दिउँ अब। There you go. Thank you, sir. Thank you. Bye. Alright guys, अहिले चाहिँ भर्खर 4 मात्रै बजेको छ, तर तपाईँहरू देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसकेको छ है। सायद यो गोप्रोले उज्यालो नै खिचिरहेको छ होला, तर है एक्चुअली चाहिँ पुरै कालै भइसकेको छ है होइन। अनि त्यो हो, अहिले भर्खर 4 बजे, 4 बजे मात्रै हुन्छ क्या, यहाँ त अँध्यारो भइहाल्छ क्या। 3 3:30देखि अँध्यारो हुनु थालिहाल्छ विन्टरमा है युकेमा। अनि अहिले अन्धकार भइसकेको छ पुरै, हुन्छ नि राति जहाँ जहाँ हुन्छ नि त्यस्तै भइसकेको छ क्या, अलरेडी अँध्यारो भइसकेको छ, पुरै डार्क भइसकेको छ होइन। तर यो क्यामेराले चाहिँ जस्टिफाई गर्दैन होला, किनकि लाइट अलिक लाइटहरूतिर अहिले हल्का उज्यालै खिच्छ होइन। अनि त्यही हो, अहिलेको टाइम चाहिँ 4, अनि अलरेडी डार्क भइसकेको छ, अँध्यारो है। 4 बजी नै 3:30 बजी नै अँध्यारो हुन्छ युकेमा, हुन्छ नि तपाईँको जाडो महिनामा। अहिले चाहिँ मलाई अर्डर आइरहेको छ फिस एन्ड चिप्सबाट, सी फेयर भन्ने रेस्टुरेन्टबाट है। त्यहाँ म खाना लिन जाँदैछु। त्यो चाहिँ फिस एन्ड चिप्स हो होइन, फुड। अनि त्यो चाहिँ युकेको फेमस फिस एन्ड चिप्स को सप हो। अनि म लिन जाँदैछु। So 3780, 3780. Order भर्खरै हामीले फिस एन्ड चिप्सबाट अर्डर कलेक्ट गरिसक्यौँ है। अब हामी चाहिँ जाँदैछौँ कस्टमर घरमा। Hello.
Thank you. 47?
47, yeah. Thank you. Thank you. Bye. Oh my God. Hello, 1542. 1542. 8881.
8881.
Yeah. Thank you.